हाम्रै समाजको केही अदृश्य भावनाहरू र केही सम्बन्धका पाटाहरूलाई समेट्ने कोसिस गरेको छु। मलाई जहाँसम्म लाग्छ, आशा छ हजुरहरूले यसको हरेक पन्नाहरू पल्टाउँदै जाने क्रममा कहीँ न कहीँ, कतै न कतै, कुनै न कुनै मोडमा आफ्नो सानो छाया वा आफ्नो कथाको सानो अंशलाई भेटाउनुहुनेछ। अब अरू त खासै केही छैन, सरले सबै कथा सबै भनिसक्नुभयो। खासमा नभनेको भए हुन्थ्यो जस्तो पनि मलाई लागिरहेको थियो। ठिक छ, केही छैन। लेखक धेरै बोल्नुभन्दा पनि उसको कृति बोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो यो बाँकी कुराहरू म पाठकहरूकै जिम्मामा छोड्न चाहेँ र विशेष विशेष धन्यवाद दिन चाहन्छु संस्कार पब्लिकेसनका आदरणीय दाई शङ्कर कुमार प्रधानज्यू। उहाँ नभइदिएको भए आज मेरो यो पुस्तक कल्पनामा मात्रै सीमित रहने थियो होला। मलाई झलझली याद छ उहाँको र मेरो पहिलो भेट। मेरो पाण्डुलिपि हेरेर यो पुस्तक छाप्नै पर्छ अनिलजी, यस्तो राम्रो कृति नछापेर कस्तो छाप्नुहुन्छ भनेर मलाई हौसला दिनुभएको मेरो आँखै अगाडि झलझली आइरहेछ र जिन्दगीमा सायद बिर्सन नसकिने कुरा पनि हो यो मेरो लागि।